नमस्कार साथीहरू, हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल न्यानो उडानमा। यो च्यानल हो हजुरको मनको आवाज सुन्ने ठाउँ, जहाँ जीवनका उतार चढाव, आत्मबल र आशाले जित्ने कुराहरू हुने गर्दछन्। हो साथीहरू, सधैँ जस्तो आज पनि एउटा नयाँ विषयवस्तु लिएर म उपस्थित भएको छु शिवलाल भूषाल। हिजो अस्ति अथवा गत दिनहरूमा हामीले हजुरहरूलाई केही न केही हजुरको मनमा लाग्ने कुराहरू, केही न केही हजुरलाई आइपरेका कुराहरू, केही न केही हजुरको जीवनमा चलिरहेका कुराहरू हामीले गरेका थियौँ भने त्यसै सन्दर्भमा आज पनि हामीले अर्को नयाँ विषयवस्तु लिएर उपस्थित भइरहेका छौँ। जो विषयवस्तु छ मनको बोझ कसरी हल्का गर्ने, अथवा हजुरको मनमा केही न केही बोझ छ त्यसबाट कसरी आफू मुक्ति हुने, कसरी आफू खुसी हुने, अथवा त्यो बोझलाई कसरी हटाउने भन्ने विषयका साथ हामी उपस्थित भएका छौँ। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने र सम्पूर्ण साथीहरूलाई एउटै अनुरोध के गर्न चाहन्छु भने हाम्रो युट्युब च्यानललाई सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरको एउटा सब्सक्राइबले हाम्रो आत्मबल बढ्नेछ। त्यसैले गर्दा हजुरहरूलाई जीवनमा आइपर्ने सम्पूर्ण कुराहरूको बारेमा विवरण, तथ्य यथार्थका साथ हामी लिएर उपस्थित हुनेछौँ। हो साथीहरू, हजुरको मनमा बोझ छ, हजुरको मन भारी भएको छ र त्यो भारीबाट, त्यो मनमा भएको बोझबाट कसरी मुक्ति पाउने, त्यो बोझबाट कसरी हामी बाहिर निस्कने भन्ने कुराको बारेमा मैले आज सानो केही टिप्पणीहरू लेखेर आएको छु, केही टिप्पणीहरू रिसर्च गरेर आएको छु। सुनौ, त्यसैको आधारमा भन्दैछु मैले हजुरहरूलाई कहिलेकाहीँ यस्तो लागिरहेको हुन्छ कि थकाइ लागेको हुन्न, तर भित्र मनबाट शरीर थाकेको अनुभूति हुन्छ। त्यो थकाइ तपाईँको शरीरमा लागेको छैन, हजुरको मनमा लागेको छ। त्यो एक किसिमको थकाइ जो मनमा दुःख भनेर लागेको छ, न त खुसी नै छ, मन दुखी पनि छैन, मन खुसी पनि छैन, त्यस्तो किसिमको थकाइ। त्यो थकाइले न त तपाईँको शरीर दुखेको छ, शरीर पनि दुखेको छैन, तर मन पनि खुसी छैन साथीहरू। त्यो किसिमको थकाइ, खुसी भन्ने कति पनि अनुभूति भएको छैन, सिर्फ मनमा एउटा बोझ बनेको छ, सिर्फ एक भारी बोझ जो अदृश्य। त्यो भारी बोझ भएको हजुरको मनभित्र भएको बोझ हजुर आफैले थाहा पाउनु भएको छैन, त्यो देखिएको छैन, हजुर आफैलाई समझमा आएको छैन। त्यस्तो अदृश्य किसिमको अनाउकथित कुनै थकाइ लाग्यो त किन के कारणले लाग्यो भने पनि हजुरलाई थाहा भएको छैन, असह्य, हजुरले सहन पनि सक्नु भएको छैन, हजुरले गाह्रो भइरहेको छ त्यो बोझले गर्दाखेरि, तर हजुर आफैलाई थाहा छैन कि त्यो कस्तो किसिमको बोझ हो। कहिलेकाहीँ हुने गर्दछ साथीहरू यस्ता कुराहरू। हामी सबै व्यक्तिहरूले केही न केही त्यस्ता बोझहरू बोकिरहेका छौँ अथवा केही न केही सपना बोकिरहेका छौँ। जस्तै हजुर युवा अवस्थामा हुनुहुन्छ, युवा युवती हुनुहुन्छ भने हजुर प्रेमको बोझ बोकिराख्नु भएको छ, तर हजुरलाई थाहा छैन कि त्यो प्रेम अगाडि गएर हजुर सक्सेस हुनुहुन्छ या अनसक्सेस हुनुहुन्छ। र प्रायः जसोमा मैले देख्ने गरेको छु, बुद्धि नपुर्याइकन गरेको प्रेममा हमेसा व्यक्तिहरू सधैँभरि अनसक्सेस भएको देखिन्छ। हजुरलाई त्यही किसिमको बोझ पनि भएको हुनसक्छ। त्यसरी कसैले पुराना कुनै गल्ती गर्नुभएको छ भने उहाँ व्यक्तिहरूले पुराना कुराहरू सम्झेर त्यो पुरानो गल्ती र त्यही गल्तीको बोझ बोकिराख्नु भएको छ। मैले यस्तो किन गरेँ होला, मैले नगरेको भए आज यस्तो हुन्थ्यो होला भन्ने त्यस्तो किसिमको बोझ बोकिराख्नु भएको छ साथीहरू। त्यसै आधारमा कसै व्यक्तिले यस्तो बोझ बोक्नु भएको छ, केही चिजको हुनै नसक्ने कुराको अपेक्षा गरेर त्यस्तो किसिमको बोझ बोक्नु भएको छ। हजुर एउटा सानो सानो कुनै काम गर्दै हुनुहुन्छ, तर हजुरले त्यो कामको अपेक्षाका साथसाथ एकदम ठुलो कार्यक्रम अथवा कुनै ठुलो सपना बोक्नु भएको छ भने त्यहाँ पनि त्यो चिज नहुन सक्ने सम्भावना हुन्छ। हो साथीहरू, आज म यहाँ हजुरको अगाडि युट्युबबाट बोलिरहेको छु, तर मैले भोलिको दिनमा म पुरा विश्वमा एउटा ठुलो व्यक्ति बन्छु भनेर मैले सोच्नु मेरो आफूभित्र खुबी छैन, तर सिर्फ दिमागले सोच्नु मात्रै यो मेरो बिना मतलबको भार हुन्छ साथीहरू, बिना मतलबको बोझ हुन्छ। हो, तर मैले यसो भन्दैमा हजुरले म यस्तो बन्न सक्छु भन्ने प्रक्रियाको बारेमा हजुरले बुझ्नु भएन, कोसिस गर्नु भएन भने त कहिले पनि सफल हुन सक्नुहुन्न। तर हजुरले आफूलाई सुहाउँदो, आफूलाई मिल्दो र आफूलाई जाने कामहरू गर्नुपर्छ र त्यसै किसिममा त्यही कामको लागि लागि पर्नुपर्छ, त्यही कामको लागि अगाडि बढ्नुपर्छ। किनकि नहुने कुराको बोझ लिएर हजुरलाई सम्भव हुने छैन।
अब म नेपालमा बसेको छु, मैले इन्डियाको अथवा अरू कुनै विदेशको पार्लियामेन्टमा गएर उहाँको पार्लियामेन्टको एउटा सदस्य अध्यक्ष हुन्छु भनेर सोच्नु मेरो एक किसिमको नराम्रो बोझ हो साथीहरू। सो त्यस कारणले हजुरहरूलाई भन्ने गर्दछु, जो चिज सकिन्छ त्यसको मात्र बोझ लिने गर्नुपर्दछ। यति भन्दा भन्दै कतिपय व्यक्तिहरूलाई के लाग्छ भने आफू एकदम दुखी हुनुहुन्छ, एकदम नाजुक अवस्थामा हुनुहुन्छ, तर हामी नेपालीहरूको अथवा नेपालीको मात्र नभएर पुरा विश्वमा धेरै व्यक्तिहरूको यस्तो बानी छ, यस्तो हेबिट छ कि आफू भित्रबाट जति गलेको भए पनि, जति दुखी भए पनि, जति सुखी भए पनि त्यो आफूमा भएको आफ्नोपन नदेखाएर नाटक गर्ने बानी। कतिपय धनी व्यक्तिहरू हुनुहुन्छ, उहाँ धनी देखिनुहुन्न, उहाँले नाटक गरिराख्नु भएको छ मसँग केही पनि छैन भनेर। कतिपय व्यक्तिहरूसँग केही पनि छैन, उहाँले देखावटी गर्नुहुन्छ कि मसँग सम्पन्न छ भनेर। हो, यो कुरालाई हामीले ध्यान दिनुपर्छ। तर सोच्नुहोस् हजुरले, यति धेरै यति थुप्रै बोझहरू लिएर जीवनको यात्रामा हामी कति टाढा जान सक्छौँ साथीहरू? सक्दैनौँ नि। त्यस कारणले बोझ कम गर्नुहोस्, बोझ नलिनुहोस्, टेन्सन नलिनुहोस्। तर कुनै कुनै कुरामा हजुर आफूले आफैलाई लाग्छ होला म मात्रै यस्तो छु, म मात्रै यस्तो गर्न सक्छु भन्ने कुरा, तर त्यो नसोच्नुहोस् साथीहरू। हजुर हाँसिराख्नु भएको छ, हजुर हाँस्ने हजुरको अनुहारभित्र लुकेको पीडाहरू हुने गर्दछन्। मान्छे हाँसिरहेको हुन्छ, तर त्यो हाँसिरहेको चेहराभित्र लुकेको पीडाहरू हुन्छ र व्यस्त देखिने मनहरू हुन्छन्। व्यस्त देखिने मनहरू एक्लो पीडामा बाँचिरहेका हुन्छन् साथीहरू। जसले हजुरलाई व्यस्त देख्नु भएको छ उसलाई भित्रभित्र आफ्नै मन बोलिरहेको हुन्छ, आफ्नै पीडामा बाँचिरहेको हुन्छ त्यो व्यक्ति, जो हजुर पनि हुनुहुन्छ होला। हजुरले जुन व्यक्तिलाई शक्तिशाली देख्नु भएको छ, शक्तिशाली देखिने व्यक्तिहरू पनि भित्रबाट टुटिरहेका हुन्छन् साथीहरू, किनभने उनीहरूले देखावा गरिरहेका छन्। मनको बोझ सबैले बोकिरहेका हुन्छन्, तर भन्न कसैले सकेको हुन्न। धेरै जसोले आफ्नो मनको बोझ भित्रै लुकाउने गर्नुहुन्छ। केही पर्सेन्टेज व्यक्तिले मात्र बाहिर देखाउने गर्नुहुन्छ, अरूलाई भन्ने गर्नुहुन्छ। हुन त हो, आफ्नो मनमा भएको पीडा कसैलाई सेयर गरेर त्यसको रमिजा बनाउने हाम्रो नेपालीहरूको कल्चर नै रहेको छ। त्यस कारणले गर्दाखेरि पनि धेरै व्यक्तिहरूले आफ्नो पीडालाई आफैले बोकेर हिँड्ने गरेका हुन्छन्। फेरि पनि हजुरले आफ्नो मनमा भएको पीडा त्यस्तो व्यक्तिलाई सुनाउनुपर्छ, त्यस्तो व्यक्तिलाई भन्नुपर्छ, अथवा हजुरले भन्न सक्नुहुन्न भने कपीमा लेख्नुपर्छ। कपीमा लेख्नुभयो भने हजुरले अरू कसैलाई नभने पनि एउटा कागजलाई सुनाउनु भयो। कतिपय बेला यस्तो अवस्था भएको हुन्छ, हजुरको मनमा बोझ छ, पीडा छ, हजुर रुन सक्नुहुन्न, तर एक्लो ठाउँमा गएर हजुर मजाले रुनुभयो भने, हजुरले आँसु खसाल्नुभयो भने हजुरको मन हल्का भएर आउँछ, हजुरको मन एकदम खुसी भएर बाहिर निस्कन सक्नुहुन्छ। कुनै कुनै बेला त्यस्तो भएको हुन्छ साथीहरू। अझै खास गरेर 5 क्लासदेखि लिएर 10 क्लाससम्म पढ्ने विद्यार्थी अथवा ब्याचलर पढ्दै गरेका विद्यार्थीहरूलाई त यस्तो धेरै पीडा परिरहेको हुन्छ कि कहाँ गएर रुन, साथीको अगाडि सक्नुहुन्न, घर परिवारको अगाडि सक्नुहुन्न, तर पनि उहाँहरू रुने गर्नुहुन्छ। रुनुहुन्छ त उहाँहरूको मनबाट एउटा एक किसिमको बोझ हल्का भएर निस्केको हुन्छ। यो कुरा कसरी पत्ता लगाएको भने हिजोको दिनमा म पनि त्यस्तै विद्यार्थी थिएँ, त्यस्तै बोझ परेको हुन्थ्यो र त्यही आफूलाई भएको अनुभूतिहरू, आफूलाई भएको अनुभवहरू मैले हजुरहरूलाई सेयर गरिरहेको छु। र यस्तो कुरा प्रायः जसोलाई हुने गर्दछ। र मलाई त हुँदैन भन्ने व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। उहाँले जसले हुँदैन भन्नुहुन्छ उहाँले सायदै देखाउनु भएको छैन होला, तर हुन्छ। अब प्रश्न उठ्छ, मनमा भएका बोझहरू कसरी हल्का गर्ने? यसका 5वटा उद्देश्य छन्, 5वटा एन्सरहरू छन्, 5वटा जवाफहरू छन् अथवा 5वटा क्रियाकलापहरू छन्। ती 5वटा क्रियाकलापहरू के के हुन् मैले यहाँ हजुरलाई भन्नेछु, सुन्नुहोला र त्यसलाई अलिकति मनबाट सोच्नुभयो भने हजुरको बोझ कम हुने गर्दछ। पहिलो रहेको छ साथीहरू, हजुरको मनको भित्र पहिलो कुरा रहेको छ, हजुरको मनको भित्र भएको कुरा बोल्न सिकौँ। किनभने मनमा एउटा कुरा छ, बाहिर अर्को कुरा गर्नुभयो भने हजुरको मन अझै पीडाले भरिन्छ, अझै बोझले भरिने गर्छ। सो त्यस कारणले भित्र मनमा, हजुरको मनमा जो छ त्यही कुरा बोल्ने गर्नुहोस्। यदि बोल्नु भएन भने हजुर अझै बोझमा पर्नुहुन्छ। मैले अगाडि भनिसकेको छु, हजुरले बोल्न सक्नु भएन भने एउटा कपीमा लेख्नुहोस्, डायरीमा लेख्नुहोस्, कागजमा लेख्नुहोस् अथवा रुनुहोस्। रुनुभयो भने पनि हजुरको मन हल्का हुने गर्दछ। पहिलोमा त्यही पर्दछ साथीहरू, डायरी अथवा साथी जसलाई हजुरले सुनाउन सक्नुहुन्छ त्यसलाई सुनाउनुहोस्, त्यसमा लेख्नुहोस्। हजुर मौनता बस्नु कहिलेकाहीँ उपचार हो। कुनै कुनै बेलामा हजुर बोल्नुभन्दा नबोलेको राम्रो हुन्छ। हो, मौनता बस्नु उपचार हो, तर सधैँको लागि त्यो उपचार होइन। अब लागौँ दोस्रो। दोस्रो के छ भने साथीहरू, दोस्रो रहेको छ हजुरले आफूले आफैलाई माफ गर्न सिक्नुहोस्। यदि गल्तीहरू गर्नुभएको छ भने त्यो गल्तीहरू सम्झेर पछतावा गरिराख्नुहुन्छ भने पुराना गल्तीहरू, ताजा ताजा गल्तीहरूमा पछतावा गर्नुपर्छ र त्यसलाई कसरी समाधान गर्ने भन्नेपट्टि लाग्नुपर्छ भने कुनै न कुनै गल्ती छन् जो अन्जानमा गर्नुभएको छ, त्यो अन्जानका गल्तीहरूलाई सम्झेर हजुर अहिले पनि बस्ने होइन। ती गल्तीहरूलाई भुलेर आफूले आफूलाई माफ दिन सक्नुपर्छ, आफूले आफैलाई माफ गर्न सक्नुपर्छ। ताकि त्यसो गर्नुभयो भने हजुरको बोझहरू एकदम हल्का हुने गर्दछ साथीहरू, किनकि त्यो त अन्जानमा भएको भन्नुपर्छ। तर कोसिस यो गर्नुहोस् कि गल्ती सकभर नहुने, गल्ती सकभर नगर्ने कोसिस गर्नुहोस्। तपाईँले तिनै गल्तीहरूबाट धेरै कुरा सिकिराख्नु भएको छ, त्यस कारणले आफूलाई माफ दिन सक्नुहोस्। अब तिनमा रहेको छ, तेस्रोमा रहेको छ, मैले अगाडि भनिरहेको छु, तेस्रोमा अलिकति आफूलाई रुन दिनुहोस्, आफू आफै रुनुहोस्। किनभने हजुर रुनुभयो भने हजुरको भित्रबाट निस्किएको आँसुले हजुरको मन सफा गर्छ, हजुरको बोझलाई हल्का गराउँछ। तेस्रो यही रहेको छ। मैले 1 2 3 पोइन्टहरू नभन्दै यी कुराहरू व्याख्या गरिसकेको छु, भनिसकेको छु साथीहरूलाई, फेरि पनि हजुरहरूलाई यो नियमित सम्झाइरहेको छु। मैले रोएर पनि हामीले आफ्नो मनलाई सफा गर्न सकिन्छ, मनलाई हल्का गराउन सकिन्छ। चौथो रहेको छ, चौथो यस प्रकार रहेको छ साथीहरू, हजुरले अरू कसैलाई खुसी पार्नुभन्दा सर्वप्रथम अगाडि आफूले आफैलाई खुसी बनाउनुहोस्। हजुर आफै खुसी हुनुहोस्। हजुर आफू खुसी हुनुभयो भने बल्ल अरूलाई खुसी पार्न सक्नुहुन्छ, अरूलाई खुसी दिन सक्नुहुन्छ। र अब पाँचौँमा जानेछौँ। पाँचौँ यस्तो रहेको छ, हजुरले आफूले आफैलाई समय दिनुहोस्। अरूलाई खुसी बनाउने चक्करमा, अरूको काम गर्ने चक्करमा हजुरले आफूले आफैलाई समय दिनुभएको छैन। हो, हामी धेरै सङ्गी साथीहरू, हामी धेरै दाजुभाइ दिदीबहिनीहरू यस्ता छौँ, हामी जागिर गरेका हुन्छौँ। जागिर गर्दाखेरि हामीलाई बिहान उठ्दा बित्तिकै आफ्नो सरसफाइ गरेर नियमित कार्यक्रम गरेर हामीलाई जागिरमा पुग्न हतार भइसकेको हुन्छ। अनि आउँदाखेरि पनि जागिरबाट आउँदा राति भइसकेको हुन्छ। अनि आएर खाना बनाएर खाना खाएर सुत्न पनि हामीलाई हतार भइसकेको हुन्छ। हाम्रो समय अरूको लागि दिएका छौँ, तर हामीले अरूको लागि जति समय दिएका छौँ त्योभन्दा बढी समय हामीले आफूले आफैलाई दिने गर्नुपर्दछ साथीहरू। जति समय आफूले आफैलाई दिन्छ त्यति राम्रो आफूलाई हुनेछ। त्यसै किसिमले हजुरको मनमा भएका पीडाहरू, हजुरमा आफूलाई परेका समस्याहरूबाट हजुर मुक्ति हुन सक्नुहुन्छ, हजुरमा आफूलाई परेका बोझहरूबाट साइड हुन सक्नुहुन्छ। त्यसैले आफूले आफैलाई समय दिन सक्नुपर्दछ साथीहरू। हजुरले बोझ बोक्दै बाँच्नु चमत्कार होइन साथीहरू। हजुरमा परेको बोझ बुझेर थोरै थोरै हलुका हुँदै जानु, हलुका हुँदै जानु, अघि बढ्दै जानु नै जीवनको सुन्दरता हो साथीहरू। हजुरलाई थकाइ लागेको छ भने आज बसेर लामो सास लिनुहोस्, सोच्नुहोस्। हजुरको मन रोएको छ भने एकपटक आँसु पुस्नुहोस्। यो गर्न तपाईँ सक्नुहुन्छ, किनभने हजुरले सबैभन्दा अगाडि हजुरको आफ्नो बोझ कम गर्नुहोस्। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई, हाम्रो युट्युब च्यानलको साथमा रहेर यति सबै कुरा सुनिदिनु भयो, साथ सपोर्ट दिनुभयो र अझै पनि आशा गर्छौँ साथ सपोर्ट गरे, सेयर गरे, सब्सक्राइब गरे। इनर उडान, हाम्रो इनर उडान हजुरलाई यही कुराहरू सम्झाइने गर्दछ। हजुरको मन रोएको छ, हजुरलाई पीडा परेको छ, हजुर कामयाबी कसरी बन्नु छ भन्ने यस्तै मोटिभेसनल र जीवनमा सङ्घर्षका साथ अगाडि बढ्ने वातावरणहरू मिलाउने अथवा यस्ता बाटाहरू देखाउने गर्दछ। रहनुहोस् हाम्रो इनर उडानको साथ। फेरि अर्को दिन अर्को एपिसोडको साथ उपस्थित हुनेछौँ। तबसम्मलाई म सिद्धान्त भूषाल बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।